लाइफ न्युज च्यानलमा गवाईद्वारा सुसमाचार तथा क्रिस्चियनिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। तसर्थ डिस्क्रिप्सनमा दिएको एकाउन्ट नम्बर वा ई सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। दिदी जय मसीह।
जय मसीह।
तपाईँको नाम बताइदिनुहोस् त।
मेरो नाम सृष्टि मगराती हो।
सृष्टि मगराती।
हजुर।
हजुरको पहाड घर, पुरानो घर, जन्म घर कहाँ हो नि?
मेरो जन्मघर दोलखा जिल्ला।
दोलखा।
हजुर।
अनि विवाह कहाँ भयो तपाईँको?
म दोलखा जिल्ला नाम्दु भन्ने ठाउँमा जन्मेको अनि विवाह चाहिँ जुङ्गु भन्ने ठाउँमा हो, गौरीशङ्कर गाउँपालिका भन्छ अहिले।
ए, अहिले चाहिँ कहाँ बस्दै हुनुहुन्छ तपाईँ?
अहिले म पोखरा लेक साइड लेखनाथ 30मा बस्छु।
परिवारमा अरू को को हुनुहुन्छ अहिले?
अहिले परिवारमा त दुईटा छोरा अनि मेरो श्रीमान म छौँ।
अनि श्रीमानले नै विश्वास गर्नुहुन्छ?
श्रीमानले पनि विश्वास गर्नुहुन्छ।
छोराहरू कत्रा कत्रा हुनुहुन्छ?
छोराहरू एउटा 19 वर्षको छ, एउटा 18 वर्षको छ।
ए, उहाँहरूले पनि विश्वास गर्नुहुन्छ नि होइन?
उहाँहरूले नै विश्वास गर्नुहुन्छ, सानैदेखि नै विश्वासमा जान्छ।
ए ए हजुरले प्रभुलाई विश्वास गरेको कति वर्ष जति भयो होला अहिलेसम्म?
मैले विश्वास गरेको अब यति वर्ष त भन्न आउँदैन, तर मेरो कान्छो छोरा चाहिँ 4 वर्षको थियो त्यतिखेर, त्यति चाहिँ याद छ।
ए ए अहिले कति वर्षको भयो कान्छा छोरा?
कान्छो छोरा अहिले त्यस्तै भयो होला 18, 17 पुरा पुरा 18 लाग्यो जस्तो लाग्छ।
18मा लाग्यो होइन? भनेपछि त्यति बेला 4 वर्षको भनेपछि तपाईँ अहिले 13-14 वर्ष चाहिँ भएछ प्रभुलाई पाउनु भएको है।
हजुर, त्यति नै भयो होला, याद भएन।
अहिले चर्चको नाम बताइदिनुहोस् त, तपाईँ कुन चर्चमा जानुहुन्छ?
अहिले भरेको चर्च चाहिँ म रामबजार पोखरा, रामबजार चर्चमा, लेखनाथको रामबजारमा अहिले।
लेखनाथकै रामबजार, रामबजार चर्च।
हजुर।
त्यो चर्चमा तपाईँको विशेष जिम्मेवारी छ कि एउटा साधारण सदस्य हुनुहुन्छ?
जिम्मेवारी विशेषै छ भन्नुपर्छ।
ए हो,
दिदीबहिनी सङ्गतिहरूमा वचन बोल्नुपर्छ अनि त्यहाँबाट अगुवाहरू नभएको बेलामा आफैले वचन पनि दिनुपर्ने हुन्छ।
ए कति राम्रो।
त्यसमा विशेष जिम्मेवारीमा अब
ए है, हो, त्यो त वचन बाँड्नु त ठुलो जिम्मेवारी हो होइन?
गरिरहेको छु त्यो चाहिँ।
ल, धन्यवाद प्रभुलाई। अनि प्रभुलाई पहिलोचोटि चाहिँ कसरी विश्वास गर्नु पुग्नुभयो होइन, कारण के थियो त्यो अलिकति खुलाएर अलि बताइदिनुहोस् त तपाईँले।
प्रभु भनेको त खासै मैले नामै सुनेको थिएन, थाहा थिएन। अनि म त्यति थाहा पनि थिएन। म काठमाडौँ गएँ, भागेर विवाह भयो, काठमाडौँ गयो।
ए
काठमाडौँ गएर बस्दाखेरि मेरो ठुलो बाउको छोरी पनि म पनि त्यो गाउँ एउटै हो, तलतिर मासतिर दोलखामै हो।
दोलखामै।
अनि मेरो ठुलो बाउको छोरी, उहाँको नाम चाहिँ अब मैया भन्छन्, तर काइली छोरी हो, काइली दिदी नै भनेर चिन्छौँ हामी।
ए
उहाँ चर्च जानुहुँदो रहेछ, थाहा थिएन। अनि एकचोटि चाहिँ अनि हाम्रो त्यो के अरे क्रिसमस आउँदो रहेछ। क्रिसमस आउँदाखेरि चाहिँ अनि तिमी कहाँ गएर आएको भनेर सोधेँ मैले। अनि हाम्रो त दसैँ हुन्छ नि, मासु खानाहरू पाउँछ भनेर भन्यो। ओहो, दसैँमा हामीलाई पनि लगे भए हुन्थ्यो नि भने जस्तो भयो, जान्थेँ जस्तो भयो। त्यहाँबाट केही पनि मतलब भएन। अनि त्यत्तिकै चुपचाप लाएर बस्यो।
ए
अनि पछि पछि अनि चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने अब तिमी पनि चर्च जानुपर्छ भन्ने कुरा गर्यो। अनि खै के हो के हो मलाई थाहै छैन। पछि अनि फेरि अनि तिम्रो घरमा चाहिँ एउटा नराम्रो भूतात्मा छ, त्यो भूतात्माले सताएर अब तिम्रो श्रीमानको पहिलाको श्रीमतीलाई पनि त्यो भूतात्माले सताएर चाहिँ उहाँ बित्नु भएको भन्ने कुराहरू गर्नुभयो।
त्यही दिदीले त्यसो भन्नुभयो?
उहाँ दिदीले पनि त्यसो भन्नुभयो।
ए
अनि मेरो श्रीमानको पहिलाको छोराको पनि विवाह भएको रहेछ। अनि उहाँको बुहारीलाई पनि त्यही भूतात्माले सताएर पागल बनाएको रहेछ, त्यस्तो प्रकारको रहेछ। अनि जानुपर्छ भन्नुभयो। त्यसो भनेपछि अनि ए हुन्छ नि त जान्छु भने मैले। अनि एक हप्ता म चाहिँ नि गएँ चर्च, काठमाडौँको चर्चमा गएँ, नयाँ ठिमीमा चर्च गएँ। गएपछि अनि त्यहाँबाट म त्यसको एक हप्ता पछाडि तुरुन्तै चाहिँ गाउँ जानुपर्ने भयो।
अँ।
गाउँ जानुको कारण चाहिँ मेरो श्रीमानले अलिकति जग्गा किन्नु भएको रहेछ। जग्गा किनेपछि चाहिँ त्यो जग्गा पास गर्नको लागि म तेरो नाम पास गरिदिन्छु जाउँ भन्नुभयो।
अँ। अँ।
अनि गएको थियौँ। त्यसपछि अनि त्यो गएपछि तुरुन्तै अब शनिबार आइहाल्यो, एक हप्ता काठमाडौँ गएँ, अर्को हप्तामा त गाउँ नै पुग्यो।
अँ।
गाउँ पुगेपछि अनि चर्च जानुपर्ने भोलि शनिबार, आज बेलुका चाहिँ मेरो ठुलो छोरा अहिले प्रभुमा आएर चाहिँ मैले हनुक भनेर नाम राखेको छु, त्यसको नाम चाहिँ रोशन थियो।
अँ। ए। उम्।
अनि ठुलो छोरा बिरामी भयो बेलुका, बिरामी भएपछि अनि भोलि चर्च लिएर जानु है छोरा भने मैले, हुन्छ भन्यो, खानासाना खायौँ, सुत्यौँ।
अँ।
प्रार्थनाहरू त थाहै छैन केही पनि।
अँ।
त्यसपछि अनि बिहान उठेर अब ढोका खोल्ने भन्दाखेरि पहिला ठुलो छोरो नै गएर ढोका खोल्यो।
अँ।
पछि हेर्दाखेरि सानो छोरा बिरामी भइरहेको रहेछ।
ए।
अनि सानो छोरा त्यसको नाम चाहिँ अहिले मैले चाहिँ सामेल राखेको छ, तर केसाब उसको हजुरआमाले चाहिँ केसाब भनेर नाम राखेको छ।
अँ।
मेरो श्रीमानले चाहिँ त्यो कान्छो छोरालाई चर्च लिएर जानुभयो।
अँ।
त्यो बेलामा कान्छो छोरा चाहिँ 4 वर्षको थियो, 4 वर्षको छ भन्ने चाहिँ याद छ मलाई।
हजुर। अँ।
त्यो कति 61 सालमा दाइ जन्मेको भने 62 सालमा भाइ जन्मेको थियो।
हजुर।
अनि त्यहाँबाट चर्च लिएर जानुभयो। अनि जाँदै गर्दाखेरि बिच बाटोमा गएपछि छोराले भनेछ मेरो यहाँनिर चाहिँ दुख्यो भनेछ।
अँ।
हेर्दाखेरि यति धेरै सुन्निएको रहेछ अरे। अनि चर्च लगेर प्रार्थना गरेर फर्किनु भयो। अनि छोरालाई यता दुखेको रहेछ, ज्वरो आएछ भन्नुभयो। अनि ज्वरो आएपछि अनि हुन्छ नि त भनेर अनि मैले फेरि त्यहीँ राखेँ।
उम्।
अनि सुताउने भन्नुभयो। मैले आँगनमा उहाँले राखिदिनु भयो र उहाँले चाहिँ खाना बनाउनको लागि भित्र मलाई त्यो ढिँडोहरू पकाउनु त आउन्न, उहाँले पकाउनुहुन्थ्यो।
अँ।
अनि मलाई र बच्चाहरूलाई चाहिँ दुईजनालाई चाहिँ भात थियो, म चाहिँ ढिँडो पकाएर खान्छु भनेर पस्नुभयो। उहाँले आगो बालेर ढिँडो पकाउँदै गर्दाखेरि मैले त्यो बच्चा सुताउनको लागि, बच्चा निदाएको रहेछ काखमा, अनि मैले त्यो भुइँमै छोडिदिएँ, आँगनमै गुन्द्रीमा बच्चा छोडेर भित्र गएँ।
अँ।
भित्र गएपछि अनि मैले खाटहरू मिलाएर फर्केर बच्चा लिन आउँदाखेरि त्यो बच्चा चाहिँ त्यो भुइँमा गुन्द्रीमा सुतेकै ठाउँमा चाहिँ आधी उसले प्राण त्यागिसकेछ, त्यस्तो भएछ।
ए।
अनि मैले उठाएर अनि नसक्दै उठाउँदै लगेर अनि रुँदै भित्र गएर श्रीमानलाई देखाएँ, हेर्नु बच्चा के भएछ यस्तो भन्दा उहाँले पत्याउनु भएन, एकछिन त हेरिराख्नु भयो। त्यसपछि फेरि उहाँले लिनुभयो, लिएर अनि त्यहाँबाट बाहिर निस्किनु भयो। अनि उहाँ पनि रुँदै निस्किनु भयो। अनि 3 कान्ला जति तल आँगनबाट 3 कान्ला उँधो डिलमुनि झरिसकेपछि चाहिँ अनि उहाँले पछि भन्नुभएको मलाई, अनि त्यो बच्चा चाहिँ मुखमा सेतो के अरे हरियो भएर सेतो फिज काटिसक्यो अरे, पुरै बच्चा चाहिँ हरियो भयो अरे।
अँ।
भनेपछि उहाँको हातमा परिसकेपछि त्यो बच्चा पुरै बितिसकेको कुरा गर्नुभयो।
अँ। ए।
त्यसपछि अनि उहाँको दाई, ठुलो दाई अझै हुनुहुन्छ, उहाँ झाँक्री नै हुनुहुन्छ, उहाँ झाँक्री हुनुहुन्छ। अनि उहाँको काका पनि, काका चाहिँ चर्च जानुहुँदो रहेछ, त्यसै गरी भूतात्माले सताएर जानुहुँदो रहेछ।
ए। अँ।
उहाँको श्रीमतीलाई पनि धेरै सताएको रहेछ, अनि चर्च जानुहुँदो रहेछ। अनि त्यहाँबाट अनि उहाँले चाहिँ एउटा शब्दमा चाहिँ बिर्सिनु भएनछ, ठुलो दाई मेरो दाई भनेर एक कान्लो मासतिर चाहिँ दाईको घर थियो, फेरि
त्यो जुन झाँक्री हुनुहुन्छ।
झाँक्री हुनुहुन्छ, उहाँको एक कान्लो मासतिर बाटो मुनि चाहिँ बाटो हिँडिरहने, बाटो मुनि चाहिँ विश्वास गर्नेको घर काकाको घर भयो भने बाटोमाथि चाहिँ झाँक्रीको घर भयो।
काका। उम्।
अनि उहाँले एउटा कुरा चाहिँ भुल गर्नु भएन त्यो दिन उहाँले दाई भनेर शब्द बोलाएको भए मैले आज त्यो छोरालाई पाउने थिएन, तर उहाँले एउटा शब्द चाहिँ काका भन्ने बोलाउनु भएछ, जो विश्वासी हो।
ए। जो चाहिँ विश्वासी हुनुहुन्छ। उम्।
काका भन्ने शब्द सुन्ने बित्तिकै त्यो छोरो अलिकति तातो अवस्थामा आएछ।
उम्।
तातो अवस्थामा आएपछि चाहिँ अनि त्यहाँबाट म पनि अब चप्पल नै लगाएन, ढोका नै अब छोराहरूको त मतलबै भएन। त्यहाँबाट रुँदै कराउँदै गर्दै जाँदाखेरि म पनि त्यही घर पुगेँ।
अँ।
अनि सासूले भन्नुभयो प्रार्थना गर, अब प्रार्थना के हो थाहा छैन, आँखा चिम्ली भन्नुहुन्छ, के थाहा आँखा चिम्ली नै थाहा छैन।
अँ।
अनि कस्तो प्रार्थना भन्ने, अलिकति प्रार्थना गर्ने पहिला सोधेको थिएँ, ए अलि अल्छी अल्छी लाग्ने, के गर्ने त्यस्तो, टोइलेट जाँदा चाहिँ पर्दैन भन्नुहुन्थ्यो, ए अल्छी लाग्छ म त जाँदिनँ भने जस्तो लाग्थ्यो।
उम्। अँ।
अनि त्यो छोरा चाहिँ, त्यो बिरामी भएको छोरा चाहिँ उहाँहरूले प्रार्थना गर्नुभयो, के के भन्नुभयो मलाई थाहा छैन, अब आफू चाहिँ रोएरै बसिराखेँ।
अँ।
अनि एक घन्टापछि त्यतिखेर उहाँहरूको काखमा थियो, मैले लिएन बच्चा, मैले लिएन, बच्चै लिएन, रोएर मात्र बसिरहेँ म, त्यत्तिकै बिहोस जस्तो मात्रै भइरहेको थिएँ।
त्यति बेला बच्चाले सास फेरिरहेको थियो? ए, तपाईँलाई त्यति थाहा भएन, रोएर बस्नु भएको थियो। उम्।
अनि त्यहाँपछि अनि एक घन्टापछि चाहिँ ऊ बच्चाले चाहिँ अनि उठेर अनि त्यहाँबाट दुध र भात खायो।
ए।
अनि एक घन्टापछि त्यो दिन साधारण सभा नै थियो, साधारण सभा थियो। अनि त्यहाँबाट अनि बच्चा उहाँहरूले नै बोकेर अनि त्यो साधारण सभा लिएर जानुभयो।
अँ।
लिएर गएपछि चाहिँ अनि त्यो बच्चाले त साधारण सभा त उखु पो खान्छ हेर्नु, ज्वरो आएको त होइन पो रहेछ। अनि त्यहाँबाट मलाई विश्वास भयो कि त्यो भूतात्मा घरमा रहेछ भनेर, नत्र मलाई विश्वास थिएन।
ए। उम्।
त्योभन्दा अगाडि पनि मैले 5000 रुपियाँ तिरेर त्यो भूतात्मा भाग्छ भनेर त्यो एक रातको 5000 तिरेँ त्यो झाँक्रीलाई, त्यो धपाउनेलाई।
कसलाई? ए, त्यो धपाउनलाई।
अनि त्यो चाहिँ त्यो झाँक्री ल्याउने चाहिँ मेरो आफ्नै बुबा हुनुहुन्थ्यो फेरि। अनि बुबालाई ल तपाईँ नै खानु भने उहाँलाई 500 रुपियाँ दिएँ। अहिले चाहिँ अब त्यो त्यतिखेरको 5000 चाहिँ भनौँ अहिले चाहिँ निकै नै ठुलै हो त्यतिखेर चाहिँ।
हो। ओहो।
त्यस्तो गऱ्यो, कुखुराहरू नै काट्यो। अनि गयो गयो भन्छ, आयो आयो भन्छ, मलाई त्यस्तो केही पनि थाहा भएन, त्यति थाहै नहुने। अनि पछिदेखि चाहिँ अनि मलाई विश्वासै थिएन। पछि चाहिँ अनि हो रहेछ, अनि मेरो छोरा त्यस्तो भएपछि मलाई थाहा भयो, अब चाहिँ म यसलाई चाहिँ मान्दिनँ भन्ने कुराहरू गरेँ। अनि त्यहाँबाट मैले चर्च जान थालेँ, निरन्तर चर्च गएँ।
निरन्तर जानुभयो।
हजुर, चर्च गएँ। अनि त्यहाँबाट चाहिँ विश्वास गर्न थालेँ, त्यहाँबाट प्रभुलाई खोज्न थालेँ। त्यस पछाडि चाहिँ म काठमाडौँ फर्केँ, एक महिना गाउँ बसेर काठमाडौँ फर्केँ। त्यसपछि एउटा ठुलो घटना घट्यो।
के घटना?
म चर्च जान्थेँ, एउटा चर्चमा जाँदाखेरि चाहिँ गाडीमा ओहोरदोहोर गर्नुपर्ने ठाउँमा म बस्न पुगेँ। अनि तर हिँडे पनि हुने, हिँड्दाखेरि चाहिँ तपाईँको कति भने बिहान 5 बजी हिँड्यो भने 9-10 बजी मात्र चर्च पुगिन्थ्यो।
ए, भने टाढा त्यति?
अनि त्यसै गर्दाखेरि अनि धेरै टाढा, धेरै टाढाको चर्च, त्यसरी जानु पर्थ्यो। अनि अचानक अब त्यतिखेर म नयाँमा त हिँड्न नसक्ने, अब बजारमा बसेपछि गाउँमा त हिँड्न सकिनँ, अब पहिला नै बजारमै ल्याउनु भएको, धेरै बस्यो बजार। त्यहाँबाट पछि चाहिँ अनि होइन अब नयाँ नै थियो लगभग। म त्यो गाउँमा जाँदाखेरि चाहिँ 2 हप्ता भएको थियो। त्यो गाउँको मान्छे कसैले पनि हाम्रो 4 जना परिवार चिन्दैन थियो।
ए।
नचिनेपछि अनि मैले भने त्यो कान्छो छोरो त्यसरी त्यहाँबाट त्यो बौरी उठे पछाडि अनि जे भन्छ कान्छो छोराले त्यो कुरा चाहिँ सबै पुरा हुन लाग्यो। अनि उसले एक वचन जुन कुरा भन्छ त्यो मान भने मान्यो, मानेन भने चाहिँ त्यसमा केही न केही घटनाहरू हुन्छ, त्यो कुराहरू चाहिँ छ त्यो छोरामा। अनि उसले भन्यो, मैले भने बसमा जान्छु भने चर्च सकाएर। उसले भन्यो होइन हामी बसमा नजाउँ, हामी हिँडेर जाउँ भन्छ उसले। मैले भन्छु बसमा जाउँ भन्छु। त्यसो गर्दा गर्दै अनि मैले मानेन, नमानेपछि अनि बसमै गयो। त्यतिखेर त्यो सङ्क्रान्तिको बेला थियो, त्यो सङ्क्रान्तिको बेला थियो, मलाई कसैले पनि चिन्दैन थियो। अनि हामी बसमा गयौँ। बसबाट झर्नको लागि हामीलाई 3 मिनट मात्रै समय बाँकी थियो। 3 मिनट अगाडि नै त्यो बस झरिदियो। 3 मिनट अगाडि त्यो बस झऱ्यो, तर लगभग 100 किलोमिटर तल गयो।
कता झऱ्यो? 100 मिटर कि किलोमिटर?
100 मिटर हो यो कति हो नि, धेरै तल नै गयो, भिरबाट झऱ्यो।
मिटर जति। ए, भिरबाट खस्यो?
झरेपछि त्यो बस परमेश्वरको अनुग्रह नभएको भए अझ आधी बाटोमा गएर रोक्यो, त्यहाँभन्दा आधी गएको भए कोही पनि नबाँच्ने पनि कुरा थियो। तर हामी 4 जना एकै ठाउँ थियौँ, कसैलाई पनि केही भएन। त्यही बसको 4 जना व्यक्ति मरे, तर हामीलाई परमेश्वरले त्यहाँबाट पनि बचाउनु भयो। त्यसपछि अनि त्यस्तोबाट नै हामीलाई चाहिँ एउटा गवाही बनाउनु परमेश्वरमा चाहिँ त्यति सम्भव कुराहरू मैले देखेँ विश्वास गरेपछि।
भनेपछि हजुरको छोराद्वारा प्रभु चाहिँ बोल्नु हुँदो रहेछ त्यति बेला, होइन?
हजुर,
आजभोलि छोराद्वारा बोल्नुहुन्छ कि हुन्न कुनै त्यस्तो अगमबाणी जस्तो?
कुनै नहुने कुरा छ भने मम्मी यो कुरा हुँदैन है, यसलाई चाहिँ हेरिराख्नु न भन्छन्, अनि त्यो कुरा हुँदैन। यो कुरा हुन आउँछ हेरिराख्नु न भन्छन्, अनि त्यो कुरा भइ नै हाल्छ।
ए। अहिले कति वर्षको भयो ती बाबु? 17-18 वर्षको भयो होइन?
हजुर, त्यस्तो भयो।
अहिले पढ्दै हुनुहुन्छ?
अहिले 10मा पढिरहेको छु।
तपाईँले बाइबल पढ्न सक्नुहुन्छ?
म पहिला त अक्षर त्यति राम्रो चिन्दैन थिएँ। म स्कुल त गएको थिएँ तर पनि पढ्दैन थिएँ, नपढे त्यत्तिकै छोडिदिएँ। अनि दाइले दोलखामै, अनि सानोमा दाइले चाहिँ त्यो पहिलाको क का के के भन्ने हुन्छ नि, त्यो कुरालाई चाहिँ दाइले पिटेर अलिअलि पढाउनु भएको थियो र पनि बिर्सिसकेको थिएँ।
त्यही दोलखामै? हजुर।
पछि चाहिँ अनि बाइबल पढ्दै गर्दाखेरि अहिले बाइबल पढ्न सक्छु,
ए, सबै बुझ्नुहुन्छ है?
बुझ्छु।
परमेश्वरमा आएपछि तपाईँमा के के परिवर्तन आयो? जस्तै प्रभुमा आउनुभन्दा अगाडि मान्छेले खान नहुने कुराहरू, पिउन नहुने कुराहरू पिउँछन्, खान्छन् होइन? त्यो तर प्रभुलाई पाएपछि ती सब कुराहरू छोड्छन्। त्यस्तै अरू तपाईँमा कुनै परिवर्तन आएको कुराहरू तपाईँले महसुस गर्नुभयो?
महसुस धेरै नै छ त्यस्तो कुराहरू त।
हो, के के गर्नुभयो त्यो बताइदिनुहोस्। हाम्रो धेरै दर्शकले हेर्दै हुनुहुन्छ, तपाईँलाई बताइदिनुहोस् न।
प्रभुमा आउनभन्दा अगाडि म धेरै अब नखाने कुराहरू, जाँडसीदेखि लिएर चुरोटहरू पनि खाने कुराहरू थियो, त्यसरी खान्थ्यो। त्यसको लगायत अनि कसैले सानो कुरामा मानेन भने पनि धेरै रिस उठ्ने, धेरैभन्दा धेरै रिस उठ्ने कुराहरू थियो। अनि धेरैभन्दा धेरै चाहिँ एकदमै रिस डाहा त्यस्तो कुराहरू थियो। अहिले ती कुराहरूबाट पूर्ण रूपमा छुटकारा भएको छ।
छुटकारा भएको छ।
हजुर।
अब तपाईँलाई चाहिँ मण्डलीमा के गर्ने इच्छा छ? जस्तो कुनै व्यक्तिलाई चाहिँ मण्डलीमा मण्डलीलाई ठुलो मेगा चर्च बनाउने इच्छा हुन्छ कसैको, होइन? ठुलो 1000, 1500, 2000 विश्वासीहरू बढाउने त्यस्तो खालको चर्च स्थापना गर्ने मन हुन्छ। कसैलाई चाहिँ होइन, म चाहिँ विश्वासीहरूलाई एकदमै बाइबल टिचिङ गरेर पढाएर आत्मिक रूपमा बलियो बनाउन चाहन्छु भन्ने हुन्छ। अनि त्यस्तै खालको तपाईँमा पनि कुनै इच्छा छ त्यस्तो?
ममा धेरैभन्दा धेरै चाहिँ अहिले त्यो बाइबलको कुरा नै त्यो बताउन मनपर्छ।
ए, विश्वासीहरूलाई सिकाउन मनपर्छ?
हजुर, धेरै नै।
बाइबलको कुन कुरा चाहिँ तपाईँलाई एकदमै मनपर्छ, एकदमै जो चाहिँ तपाईँको दिमागमा, तपाईँको मन मस्तिष्कमा हरेक समय आउँछ, त्यो कुनै छ त्यस्तो?
त्यस्तो त धेरै छन्।
कुनै एउटा बताइदिनुहोस् न मुख्य।
कुनै एउटा अब त्यस्तो बाइबल त पढ्छु, तर पनि त्यो धेरै नपढेर होला पदहरू त त्यति याद हुन्न।
ए जस
यूहन्नाको पुस्तकमा भनेको छ जुन के अरे संसारबाट चाहिँ मैले तँलाई अलग गरेको छु, होइन, संसारले तँलाई अबोला ठाने तापनि, तँलाई जस्तो सुकै गरे तापनि अब तँलाई चाहिँ मैले अलग गरेको छु भन्ने त्यो कुराहरूमा चाहिँ त्यो आइरहन्छ।
हो।
म चाहिँ संसारको होइन, संसारको चाहिँ म होइन भन्ने चाहिँ त्यो सम्झना भइरहन्छ।
हामी चाहिँ प्रभुका हौँ, यस संसारका चाहिँ होइनौँ।
हजुर, म संसारको होइन भन्ने।
हुन्छ, अब अन्तिममा तपाईँको प्रार्थनाको विषय केही छ?
प्रार्थनाको विषय अब राम्रै छ भन्नुपर्छ। यसमा चाहिँ विशेष गरी अब बाइबलको पदहरू चाहिँ याद गर्न सकौँ भन्ने छ।
तपाईँलाई बाइबलको पदहरू कण्ठ गर्ने इच्छा छ तर कण्ठ हुँदैन, होइन?
हजुर, कण्ठ हुँदैन त्यो, अब पढे चाहिँ धेरै पढिराखेको हुन्छ, तर यहाँनिर यो लेखेको छ भने पद आउन्न, तर त्यो अक्षर चाहिँ आउँछ, फेरि अक्षर चाहिँ आउँछ।
अक्षर चाहिँ आउँछ। ल हुन्छ, तपाईँले अमूल्य समय लाइफ न्युज च्यानललाई दिनुभयो र यो गवाही बाँडिदिनु भयो। तपाईँको यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। जय मसीह।
जय मसीह।